हेलो नमस्ते साथीहरू, आज मौसम पानी परेको मौसम छ हैन। अनि फेरि मेरो हस्बेन्डको छुट्टी पनि, अनि त्यही भएर हामी चाहिँ यसो घुम्नको लागि जाँदैछौँ है। किनभने अब म त नयाँ छु नि त, अब यहाँ ठाउँहरू त्यति राम्रोसँग थाहा छैन। तर पानी परिसकेपछि पो रमाइलो हुँदो रहेछ। हेर्नु त, अरू बेलामा त हावा चलेर मान्छे उडाउला जस्तो गर्छ है। पानी परिसकेपछि चाहिँ कस्तो त्यो वाम टाइपको भएको के, अनि त्यही भएर अलिकति पानी परिसकेपछि मौसम कस्तो खुल्छ नि त, त्यस्तै नै हुँदो रहेछ यहाँ पनि है। पानी परिसकेपछि मौसम कस्तो मजाले खुलेको छ कि साथीहरू, हेर्नु न यहाँनिर देख्न सक्नुहुन्छ नि हजुरहरूले होइन। अनि सफा देखिने होइन, बोट बिरुवाहरू पनि हरियो देखिने कि, यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको होला नि हजुरहरूले होइन, कस्तो हरियो देखिने नि त। अनि मलाई फेरि गाडीमा यसै पनि रिङ्गटा लाग्ने बान्ता हुने हुन्छ क्या, अनि त्यही भएर मलाई चाहिँ वाक नै रमाइलो लाग्छ है। अनि फेरि अब कति सफा छ भन्ने कुरा त मैले प्रत्येक भिडियोमा हजुरहरूलाई भनिरहेको छु होइन, त्यही भएर पनि मलाई वाक नै मनपर्छ होइन। त्यही भएर आज छुट्टी छ उहाँको, अनि जाउँ न यसो, उहाँले पनि यसो नजिकतिर तिमीलाई घुमाउन लैजानु पर्ने भनेर अघि भन्दै हुनुहुन्थ्यो कि पानी पर्नुभन्दा अगाडि नै। अनि त्यही भएर ठ्याक्क पानी रहेको, अनि मौसम पनि कस्तो मजाको हेर्नु न यहाँनिर। अनि त्यही भएर हामी जाँदैछौँ घुम्नलाई। साथीहरू भिडियो हेरेर साथ दिँदै गर्नु होला है साथी। Keep watching, keep loving, thank you. अनि यहाँको चाहिँ मेन ठाउँ चाहिँ के, यहाँबाट यसरी यो ठ्याक्क हाम्रो घरदेखि 2 मिनटको बाटोमा भनौँ न होइन, यो चाहिँ हर्स राइड गर्ने चाहिँ ऊ रहेछ कि, यो चाहिँ ठुलो फिल्ड रहेछ कि यहाँनिर। हजुरहरूको यो कुनै ओकेजन हुन्छ रहेछ कि यहाँ चाहिँ। अनि त्यो बेलामा त यहाँ त पुरै मान्छे मान्छे गाडी गाडी हुन्छ अरे कि यो ठाउँमा चाहिँ। यहाँनिर यस्तो छ है साथीहरू है। अनि त्यो बेलामा चाहिँ यहाँ त अलिकति पनि ठाउँ हुँदैन अरे कि, इभन जस्तो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ पार्किङहरू पनि छ है। यो चाहिँ युकेको डाँडा है, डाँडाको माथि म हिँड्दैछु, युकेको डाँडामा हिँड्दैछु म चाहिँ। ओहो ओहो, उडी उडी हिँड्छ मन चियाबारीमा, नाच्छु नाच्छु। ओके साथीहरू, यो चाहिँ हाम्रो यहाँनिर हर्स रेसहरू हुन्छ कि, अनि त्यसको अफिस रहेछ कि, यो चाहिँ अफिस छ यहाँ चाहिँनिर। अनि यता चाहिँ पछि एकदमै ठुलो ह्युज एमाउन्टमा होइन गर्ने रहेछ कि, यहाँनिर रेसहरू गर्ने रहेछ। अनि त्यसपछि यहाँ चाहिँ अब यत्रो एरिया हुनुको कारण भनेको चाहिँ अब यहाँनिर त पार्किङहरू चाहिन्छ नि त, मेन भनेको त होइन, इन्डिभिजुअल कारहरू हुन्छ नि त। अनि उनीहरूले चाहिँ अब पार्किङ चाहिन्छ नि त मेन भनेको त यहाँनिर नि। अनि त्यो पार्किङको लागि चाहिँ यो स्पेसहरू यति ठुलो ह्युज एमाउन्टमा छ है स्पेस चाहिँ यहाँनिर कति हो कति। यहाँ जो युकेमा हुनुहुन्छ उहाँहरूलाई थाहा पनि होला, यहाँ चाहिँ जो जो अब होइन यहाँ यो एरियाको नजिक हुनुहुन्छ उहाँहरू पक्कै पनि हर्स रेसको बेलामा चाहिँ पक्कै भिजिट गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, आउनुहुन्छ होला जस्तो लाग्छ है। क्या हुआ मिस्टर राई? ओ my God, सालाला। तर पानी परिसकेको मौसम चाहिँ कसकसलाई मनपर्छ है। मलाई चाहिँ सबैभन्दा best of the best time हो मेरो लागि चाहिँ यो ठ्याक्कै पानी परिसकेपछि चाहिँ। ओ my God, amaze हुन्छ, म चाहिँ एकदमै एक्साइटेड लाग्छ है त्यो समय चाहिँ। के कसो हजुर, how you feel after rain? कस्तो एन्सर हो यो, जाडो छ। मलाई त किन किन थाहा छैन, हिजो अस्ति भन्दा बरु आज ठिक लागिरहेछ कि, किन थाहा छ, पानी परिसकेपछि हावा चलेको छैन कि, हावाले गर्दा चिसो हुने हो नि त। अरू बेलामा त आउनै न निस्किन पाएको छैन, मान्छे उडी जान्थ्यो।
के गरेको थियो?
अनि अब अहिले चाहिँ कस्तो मजाले के हावा चलेको छैन नि त, अनि त्यही भएर मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। अच्छा लेकिन लन्डनको चिसोले समाउला अन्नी माया छेउमै बस्नु।
अनि माया छेउमै बस्नु साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा। कस्तो लाग्यो त गीत साथीहरू? कस्तो लाग्यो त गीत? राम अलि सानो भयो त नि, खै त अच्छा लेकिन भनेको त बुढो त स्वाट्ट फर्केर हेर्नुहुन्छ त। स्वर निकै नै मन परे जस्तो छ। यो बोटहरू चाहिँ के अस्ति फुलेको होइन, अब चाहिँ सबै हरियो पातहरू भएको छ है। अब चाहिँ हामी जङ्गलभित्र जान्छौँ है साथीहरू। यो देखिरहनु भएको छ नि यो जङ्गल, यो जङ्गलभित्र हामी जान्छौँ। अब यो जङ्गलभित्र के के रहेछ त होइन, कस्तो रहेछ त? मेरो लागि त पुरै यो त नयाँ हो नि त होइन, मलाई थाहा छैन नि त। सो I am excited to होइन, एक्साइटेड चाहिँ छु यहाँनिर। अब यहाँ वाकमा आउने मान्छेहरू पनि देखेँ मैले, कोही आउँदै हुनुहुन्छ पर, कोही चाहिँ यहाँ ठ्याक्कै हामीभन्दा अगाडि हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो पेटसँग आउनुभएको छ, आफ्नो पेट्सलाई लिएर होइन, यसो घुम्नको लागि वाकमा, किनभने आज ठ्याक्कै पानी परेर चाहिँ मौसम यसरी राम्रो बनाएको छ कि। पानी परिसकेको मौसम चाहिँ रमाइलो नै हुन्छ नै है। अनि मेन भनेको चाहिँ हावा चलेको छैन कि, फेरि यो समयमा हावा चलेको भए चाहिँ फेरि एकदम नराम्रो हुने रहेछ है। यहाँनिर आफ्नो पेट्सहरूलाई लिएर यसरी घुम्न आउनुहुन्छ कि।
गाडी आउँदैछ है पछाडि।
पानी परेर यस्तो ठ्याक्कै हिलो भएको छ। वा कस्तो यहाँ हेर्नु न, पार्किङ गरेर अनि यसरी घुम्ने रहेछ क्या यहाँभित्र चाहिँ यसरी। वा अमेज प्लेस, कस्तो मजाको रहेछ है। अनि पार्किङ गर्ने अनि त्यसपछि जाने। यो चाहिँ वाकिङ डिस्टेन्समा छ है, हाम्रो चाहिँ वाकिङ डिस्टेन्समा रहेछ यहाँ चाहिँ। Do not park in front of barrier, emergency vehicles as requires भनेर चाहिँ हामी यहाँबाट सट्टै भित्र जान्छौँ। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो वाकिङ डिस्टेन्स। यहाँ चराचुरुङ्गीहरू, वा it's really a beautiful place. यो चाहिँ स्यान्डल बिट फुड रहेछ है, यस्तो छ यहाँनिर साथीहरू। ए वाउ, हनीसकल्स चाहिँ यो त उल्लु मात्र देखेँ त हौ नेपालको त, अरू त केही देखेन साथीहरू। ओके साथीहरू, हामी चाहिँ यहाँनिर ठ्याक्कै आइसकेको छ। हाम्रो इन्ट्रान्स कतादेखि? हामी I think यहाँबाट हाम्रो इन्ट्रान्स परेन होला। नो ल है, हराइने चान्सेस छ है अब यहाँनिर हामी। हो my God,
उता हिलो हिलो छ।
भने जस्ट किडिङ नि, म चाहिँ हराउने चान्स छु कि। श्रीमानजी त के जहाँ पुगे पनि आउनुहुन्छ। अनअथोराइज भेहिकल भन्दैछ त। ए
आउँदैछ नि यहाँ त। जाने र उता त्यो जुत्ता एकदम मैलो भएर है।
रमाइलो पो गर्ने रहेछ जुत्ता, जुत्ता त मैलो भइसक्यो। जाउँ न अलिक परसम्म जाउँ न, जाउँ हौ। जुत्ता यसै मैलो उसै मैलो नि होइन। Oh my God, यहाँको यस्तो यो फरेस्टभित्र त यसरी कहाँ हिँड्न, गाडी पनि लान उतै नमिल्ने, सानो चाहिँ मिल्छ होला नि
त्यो गाडी लान्छ भित्र, गाडी चाहिँ किन लानु क्या भित्र?
गाडीमा बसेर। यो सुकेको बोटहरू चाहिँ के गर्ने रहेछ नि यहाँ चाहिँ? दाउरा दिन्छ त दिँदैन होला
डोको लिएर आउनु, दाउरा बोक्नु।
डोको? अँ त्यही त, यत्रो समयसम्म डोको नबोकेर अब म युकेमा आएर डोकामा दाउरा बोकेर लान्छु।
अनि सुकेको बोट के गर्छन्, दाउरा दिन्छ कि दिँदैन होला है भन्छ, दिन्छ होला क्या, लिएर आउनु भनेको डोको।
बा दियो भने त लैजाने हो नि, के पऱ्यो,
त्यही त लिएर आऊ भनेको।
दिनुपर्छ नि फेरि, दिन्छ कि दिँदैन
दियो भन्छु नि।
है?
होइन, तर यो त अब यत्तिकै सुक्खा राख्नु भने यो त वेस्ट हो नि त। अनि त्यो भएर उनीहरूले के गर्ने रहेछ यसलाई होइन, अब हरियोहरूलाई त प्रिजर्भ गर्नुपर्छ। त्यो त राम्रो। यो त अनि पछि त घना हुन्छ होला नि त जङ्गल,
हुँदैन यत्तिकै किन कसरी भन्नु
यत्तिकै हो। ठ्याक्कै घाम लागेको मौसम पनि। अझ मान्छेहरू समरमा चाहिँ घुम्न आउँथ्यो होला है टन्नै। समर त समर नै हो, पानी नपऱ्यो भए त नि। के के हो, के यस्तै हो?
यत्तिकै हो, यत्तिकै मान्छे आउँछ, जुनै मौसममा पनि आउँछ यहाँ
ओके
यसो डुल्न घुम्न।
ल है साथीहरू, आज चाहिँ जङ्गलको के भन्ने यात्रा पनि गरियो है। रमाइलो चाहिँ रमाइलो भइरहेछ, किनभने हस्बेन्ड साथमा हुनुहुन्छ होइन। तर कस्तो हो भने अब नेपालमा चाहिँ जङ्गल हिँड्दाखेरि डर लाग्ने कि बाघ के आउँछ कसो आउँछ भन्ने कि। अब तर यहाँ त त्यस्तो होइन, जङ्गलको बिचमा पनि सानो पार्क के, जङ्गलको बिचमा पनि सानो सानो बच्चाहरूलाई ल्याएर यसो टाइम पास गराउने
यो जसले अब काम पाउँदैन उनीहरू पठाइ गर्छ।
त्यो त्यस्तो खालको हुन्छ कि। ए यहाँनिर हजुरको यस्तो जङ्गल छ कि, तर पनि अब तपाईँहरूले यहाँ पछाडि देखिरहनु भएको छ नि यस्तो बाटोहरू छ, अनि यसो घुम्नको लागि के।
भयो यति
अनि यहाँ चाहिँ फेरि बच्चाहरूलाई यहाँ पार्कमा हेर्नु न, यस्तो जङ्गलको बिचमा, जङ्गलमा त लानु हुँदैन है बच्चाहरूलाई, बाघ भालुले खान्छ, किरा फट्याङ्ग्रा खान्छ। अब नेपालमा त्यस्तो कुरा हुन्छ नि त, ठाउँ अनुसार पनि फरक फरक हुँदो हो होइन। यहाँ त जङ्गलको बिचमा यहाँ हेर्नु न हजुरको गार्डन ऊ के प्ले ग्रुप प्ले ग्राउन्ड बनाइदिएछ हेर्नु न बच्चाहरूलाई।
लेख्छ
अनि पेरेन्ट्सहरूले छुट्टीमा चाहिँ आफ्नो बच्चाहरूलाई लिएर आउने अनि यसरी खेल्ने। अनि यहाँ पनि हेर्नु कस्तो यो घर पो है, यो घर भइदियो म त my God स्वर्ग। अनि जङ्गलको बिचमा हेर्नु न यहाँनिर ड्रिम हाउस भन्छ नि त्यस्तो के है, कस्तो राम्रो यहाँ हेर्नु त जङ्गलको बिचमा सानो घर। तर यो समथिङ के संस्था रहेछ यहाँनिर चाहिँ, यो चाहिँ स्यान्डल हिल कि के Sandal Beach community environment centre रहेछ, यसले चाहिँ प्रिजर्भ गरेको रहेछ कि यो चाहिँ। अनि यहाँ चाहिँ बच्चाहरू सानो सानो बच्चाहरू उनीहरूको पेरेन्ट्सले ल्याउने अनि यहाँ खेलाउने गर्दो रहेछ है जङ्गलको बिचमा। यहाँ हेर्नु त कस्तो जङ्गल पनि यति सफा छ हौ साथीहरू, के गर्नु सफाको त म त फ्यान you know fan भएको कि। यस्तो जङ्गल नत्र हाम्रो कस्तो हुन्छ भन्नु त, आमामा पेपर फोहोरहरू कम्ती हुन्छ त। अब यहाँ नयाँ ठाउँ पनि आउँदैछ है साथीहरू, भर्याङ चढ्ने माथि रहेछ, पाइने हो कि नपाइने हो। ओके यो चाहिँ फेरि नयाँ, यहाँ चाहिँ रेलको लिक छ भन्नुहुन्छ कि, यहाँबाट चाहिँ होइन यस्तो माथि जाने। अनि यहाँ यो चाहिँ वाकिङ डिस्टेन्समै रहेछ जान चाहिँ,
हिलो हिलो।
हिलो छ। फेरि यहाँ चाहिँ बाटो यस्तो छ है साथीहरू, यो काठको बाटोहरू के हेर्नु, यहाँ काठले बारेको छेउछेउ चाहिँ। यहाँ यस्तो रहेछ नि त हाम्रो यो ट्रेन जाने लिक रहेछ नि त यहाँ। ए यस्तो रहेछ यहाँनिर। ल
पहिला हो त्यस्तो, अहिले अर्को बनाएको
यहाँबाट मान्छेहरू अब के गरेर हाम फाल्ने के गर्ने भयो होला नि त नि होइन। यस्तो लिकहरू रहेछ है, कस्तो मजाले आउँछ होला है।
मोबाइल धरलाई उता
ए ओके यस्तो रहेछ है साथीहरू, यहाँबाट चाहिँ ट्रेन गुरुङ रुङ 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 रुङ।
घुम्न मान्छेहरू बेलाको
यहाँ चाहिँ यसरी बार लगाइदिएछ कि, किनभने ताकि अब जो पनि बच्चा बुढो जो भए पनि होइन, त्यहाँबाट चाहिँ अब मान्छेहरू त एकदम के भन्ने दिमाग खुस्किएको हुन्छ के हुन्छ होइन। ठ्याक्कै ट्रेन आएको बेलामा।
नजाने उता अब उता छ हिलो छ उता, यस्तो बाटो छ चौडी छ पर।
हजुर ए यहाँ अर्को पनि छ चौडी, हामी त्यहाँ पनि जाँदैछौँ। आज वाकिङमा मजा रमाइलो भयो है साथीहरू, रमाइलो हुँदैछ है मलाई चाहिँ। यहाँ जङ्गलको बाटो हेर्नु यहाँ।
यहाँ त जङ्गललाई पनि सफा गरेर राख्नु रहेछ कि होइन। बाटो त छँदैछ आफ्नो ठाउँमा है, बाटोको सफा त हजुरहरूले अब भिडियोमा हेरिराख्नु भएको छ। तर यहाँ चाहिँ हजुरको यो के भन्छ अरे त्यसलाई, जङ्गललाई पनि सफा गरेर राखेको छ कि होइन, सफा पारेर अनि यो तल तलको हाँगाहरू सबै काटेर त्यस्तो बनाएको छ कि यहाँनिर। अनि यहाँ पनि अर्को ठुलो फिल्ड छ। यहाँ पनि हाम्रो घर जाने बाटो छ अरे कि यता कताबाट अरे, यस्तो घुमेर यस्तो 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 घुम्नुपर्छ अरे कि। त्यति किन घुम्ने होइन, हामी जुन बाटो आएको त्यही बाटो फर्किन्छौँ। यहाँ पनि यस्तो ठुलो फिल्ड रहेछ, यो ठ्याक्कै जङ्गलको बिचमा रहेछ क्यारे। त्यहाँ पर चाहिँ के कलेज हो क्या हो नि? हो के हो? यहाँ चाहिँ पोखरी रहेछ कि, तर खै यतिमै हिलो हिलो जस्तो छ। उ त्यहाँ परको पोखरी हेर्न जाऊँ भनेको त है साथीहरू। यहाँ पर पोखरी रहेछ कि यो चाहिँ। समुद्रको देशमा आएर है यत्रो पोखरी हेर्दा पनि कस्तो रमाइलो लाग्ने कि, नेपालको झल्को नि। समुद्र त हेर्नै बाँकी छ नि साथीहरू, अहिले यतिमै चित्त बुझाएको नि वाकिङ डिस्टेन्समा। हो पानी त के हो, नेपालको जस्तै रहेछ त यहाँ पनि।
नो फिसिङ भन्छ, फिस भयो फिसिङ
ए नो फिसिङ रे।
भ्यागुताको बच्चा मात्रै सेतो
भ्यागुता माछाहरू हेर्नु न यहाँनिर ल, भ्यागुता माछाहरू, ओ भ्यागुता माछाहरू नि हिँड्दैछ भ्यागुता माछा त, भ्यागुता माछा त कम्ती रहन त नि।
सेतो डाँडा।
नो फिसिङ रे भनेपछि यहाँ पक्कै यो फिस त होला। अब नो फिसिङ भन्दैछ नि। पानी परिसकेपछि घाम हेर्नु न कस्तो मजाले लागेको यहाँनिर। वा यस्तै पोखरी हुन्छ नि नेपालतिर सानो सानो, अझ यो चाहिँ गाउँघरतिर के सानो सानो पोखरी हुन्छ नि। यसरी हेर्दा त कस्तो नेपालको झल्को आयो हौ साथीहरू, साह्रो याद पो आयो नेपालमा। अझ गाउँघरतिर चाहिँ यत्रै सानो सानो, यो विशेष गरेर अझ तराई साइडतिर के यस्तै यस्तै सानो सानो हुन्छ के, ठुलो हुँदैन नि त। ठ्याक्कै झल्को आयो त नि। घाम हेर्नु न कस्तो मजाले लागेको। अहिले चाहिँ पानी परिसकेपछि, यो चाहिँ फेरि पानी परिसकेको मौसम हो यो चाहिँ। पानी परिसकेपछि छर्लङ्ग खुलेको मौसम हेर्नु त कस्तो मजाले। पानी छुँदा त केही फरक नपर्ला नि, पानी छुइदिनु है। चिसो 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 पानीमा है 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 आछु छु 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 हिउँ जस्तो पानी छ यहाँनिर। नो फिसिङ, नो फिसिङ। अब फिस त छैन, त्यही भ्यागुताको माछा त नो फिसिङ होला नि। नो फिसिङ कस्तो स्मेल आउँदो रहेछ पानी चाहिँ, गनाउँछ नि त कुनै पानी त, त्यो भएर नि। डाँडा पारी यो मन छ, डाँडा पारी छाया, भर्खरै पो थाहा पाएँ के हो यो माया माया माया।
यति भए चाहिँ कन्फर्म भयो, यति भएपछि चाहिँ कन्फर्म भयो है साथी हो, कुरा बुझ्नु आफै।
के कन्फर्म भयो? के कुरा बुझ्नु?
यति भएपछि चाहिँ कन्फर्म, अब कता कसलाई फोन गर्नुपर्ने, कता के गर्नुपर्ने।
औ यसरी त हामी धेरै पछि यसरी दुईजना युगल भएर होइन डुल्न आएको जङ्गलमा, तर साह्रो रमाइलो भयो साथीहरू है। होइन यहाँको यो के भन्ने मेन भनेको त नेचर नै राम्रो छ है, प्रकृति वातावरण।
गौथली के भन्छ यसलाई?
चराको आवाज सुनिराख्नुभएको छ, कुरुङ चुरुङ चुरुङ
यसलाई त नेपालमा के चरा भन्छ यो त?
चिरुङ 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 गर्दैछ। ऊ
के पो यो त?
कस्तो
गौथली त होइन यो,
गाउँथली खै के के गीत पनि आउँदैन हौ मलाई त। चराहरूको आवाज सुन्नुभयो, चिर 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 गर्दैछ।
गौथली होइन के पो बिर्सेको।
ओके साथीहरू, यहाँ चाहिँ अहिले ठ्याक्कै बेलुकाको चाहिँ 7:30 बज्यो है। 7:30 बजे पनि अब हजुरको हेर्नु न यहाँनिर घाम लागिरहेको छ। अब मलाई त थाहा छैन, हस्बेन्डले चाहिँ भन्दै हुनुहुन्थ्यो कि 10 बजीसम्म पनि यहाँ त घाम लाग्छ, पछि हेर्दै गर न भन्दै हुनुहुन्थ्यो है। हो पनि जस्तो लागिरहेछ, किनभने 7:30 बजे 8 बजीसम्म घाम लागिरहेको हुन्छ, 9 बजीसम्म उज्यालो हुन्छ है। एनिवे, भिडियो हेरेर साथ दिइराख्नु भएको छ होइन, दिँदै गर्नुहुन्छ भनेर मैले पूर्ण विश्वास पनि लिएको छु है। माया गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। Keep watching, keep loving. Thank you, bye bye. नेपालका ढुकुरहरू वहाँनिर 5 बजे नै आफ्ना गुडतिर जान्छन्, 8 बज्न लागिसक्यो, यिनीहरू डुल्दैछ। ल के गर्नु, ए हामीलाई देखेर उडे जस्तो छ यिनीहरू।